हेलो एभ्रिवान, आज चाहिँ म अनि मेरो बुढी उता बाली गएको टाइमलाइनको बजेटको भिडियो चाहिँ हामी बनाउँदैछौँ। अनि हामीले चाहिँ ट्राभल चाहिँ 2024 अगस्तमा गरेका थियौँ। सो ओभरअल हाम्रो भिजाको खर्चहरू, होटेलका कुराहरू, फ्लाइटका कुराहरू, सबै ट्रान्सपोर्टका कुराहरूलाई लिएर यो भिडियो चाहिँ मैले बनाउँदैछु है त। ल सुरु गरौँ। सुरुमा जानुभन्दा अगाडि इम्पोर्टेन्ट कुरा चाहिँ चाहिने भनेको हामीलाई ई भिजा हो। अनि ई भिजाको लागि चाहिँ लगभग हामीलाई पर पर्सन 13,500 देखि 14,000 पर्न गएको थियो। अनि त्यो पेमेन्ट चाहिँ हामी आफैले नै डलर कार्ड जुन हाम्रो यहाँ नेपालमा चाहिँ 500 USD सम्म दिनुहुन्छ त्यसबाट हामीले पे गरेका थियौँ। अनि यो ई भिजाको रिप्लाई आउनको लागि चाहिँ 10 to 15 days भन्छन्, तर त्यो टाइमलाइनमा चाहिँ सिस्टम मेन्टेनेन्स गरेको कारणले गर्दाखेरि हामीलाई अराउन्ड 20 डेजभन्दा बढी नै लागेको थियो। त्यही भएर चाहिने डकुमेन्टहरू प्रोभाइड गरिसकेपछि चाहिँ उहाँहरूले ई भिजा प्रोभाइड गर्नुहुन्छ है। त्यसपछि होटल बुकिङका कुराहरू गरेका थियौँ हामीले। अनि त्यो सबै चाहिँ booking.com भन्नेबाट हामीले गऱ्यौँ। पेमेन्ट पनि त्यही डलर कार्डबाट नै गऱ्यौँ भने कतिवटा ठाउँमा चाहिँ त्यहीँ गएरै पेमेन्ट गर्ने सिस्टम भएको कारणले गर्दाखेरि हामीले त्यही अप्सन युज गरेर त्यहीँ गएर पनि पेमेन्टहरू गऱ्यौँ है त। फ्लाइट चाहिँ हामीले मलेसियन एयरलाइन्स युज गरेका थियौँ। अनि आउन जानको लागि दुवैजनाको गर्दाखेरि बोथ वे टिकट चाहिँ 1,45,000 चाहिँ हामीलाई पर्न गएको थियो। अनि हाम्रो भ्लगहरू हेर्नु भएको छ भने चाहिँ हामी त्यही टाइम लाइनमा नै बाली पनि गयौँ, बाली सँगसँगै मलेसिया पनि गएका थियौँ। तर ओभरअल फ्लाइट चाहिँ त्यति नै थियो। इन्टरनल ट्रान्सपोर्टको कुरा गर्दाखेरि ट्याक्सीहरू युज गर्दाखेरि चाहिँ हामीले गोज्याक भन्ने एप छ, त्यहाँनिर प्रायः युज गर्ने गोज्याक भन्ने एप युज गरेर हामीले चलाएका थियौँ। सँगसँगै कम्युनिकेसनको लागि टुरिस्ट सिमहरू चाहिँ उनीहरूले प्रोभाइड गर्छन् है, तर हामीले चाहिँ यहीँबाट हाम्रो एनसेलको डेटा रोमिङ एक्टिभेट गरेर लगेका थियौँ। अनि अराउन्ड दिनको चाहिँ 200 रुपियाँ जस्तो हाराहारीमा चाहिँ पर्न आएको थियो हामीलाई। उताको सिम लिनुहुन्छ भने पनि लगभग त्यस्तै नै पैसा हुन आउँछ, तर हामीले यहाँबाट लगेको त्यो सिमबाट चाहिँ डेटाहरू राम्रो भइरहेको थियो। लगभग गुगल म्याप लोकेसनको लागि चाहिँ राम्रै काम गरिरहेको थियो। ल अब म सुरु गर्न चाहन्छु डे वाइज हाम्रो खर्चहरू कति कसरी भयो, कहाँ बस्यौँ, हामीले के के गऱ्यौँ भन्ने तरिकाले है त। 6 अगस्तमा हामी मलेसियन एयरलाइन्सबाट उता बालीमा ल्यान्ड गऱ्यौँ। अनि त्यहाँबाट ट्याक्सी लिएर हामी कुटा भन्ने ठाउँमा गयौँ। अनि कुटाको चाहिँ केडेन्स इन भन्ने ठाउँमा हामी बस्यौँ, जसमा चाहिँ हाम्रो बसाइ मात्रै थियो, त्यसमा कुनै पनि खानेकुराहरू इन्क्लुड भएको थिएन। त्यसको लगभग 4000 जस्तो चाहिँ पर्न गयो हामीलाई नेपाली, 3500देखि 4000 सम्मको बिचमा। अनि एकदमै वाउ खतरा ठाउँ होइन कि जस्ट ट्राभल गर्नुभयो, गएर एक रात बस्दै गर्दाखेरि रेस्ट लिनलाई चाहिँ ठिकै ठाउँ थियो। अनि कुटा बिच नजिकै भएर चाहिँ हामी त्यो ठाउँ एलोकेट गरेका थियौँ। अनि डिनर हामीले बेलुका त्यतै खायौँ, लगभग 2400-2500 पऱ्यो हाम्रो दुईजनाको खर्च। त्यसपछि भोलिपल्ट बिहानै हामीले ब्रेकफास्ट लिएर नुसा पेनिडा आइल्यान्डमा हामीले ट्राभल गऱ्यौँ। अनि त्यहाँ चाहिँ स्पिड बोट पाउँछ। अनि स्पिड बोट चाहिँ कुटाबाट सनोर भन्ने ठाउँमा चाहिँ स्पिड बोटहरू पाउँछ। त्यहाँनिर चाहिँ ट्याक्सी लिएर गएर हामीले स्पिड बोट लियौँ। अनि स्पिड बोट चाहिँ एकजनाको चाहिँ 2000, एकतर्फी मात्रै चाहिँ 2000 हामीले पे गरेका थियौँ। त्यही भएर ओभरअल आउन जानको लागि दुईजनाको जाँदाखेरि 4000, आउँदाखेरि 4000। सँगसँगै त्यहाँनिर चाहिँ एउटा ट्याक्स जस्तो भनौँ अथवा त्यो एरियामा गइसकेपछि चाहिँ एक्स्ट्रा टिकट चाहिँ 500 रुपियाँ जति चाहिँ पर्न आएको थियो हामीलाई। सो डिपेन्ड गर्छ कति अहिलेको टाइममा कति पर्छ भनेर। अनि हामी लगभग बिहानै ब्रेकफास्ट गरेर यता नुसा पेनिडामा गयौँ। नुसा पेनिडामा चाहिँ हामी काङ्का बिच हाउस भन्ने ठाउँमा चाहिँ हामी बस्यौँ। अनि त्यहाँ चाहिँ लगभग 4500देखि 5000 पऱ्यो हामी दुईजना बस्नको लागि। त्यहाँ पनि ब्रेकफास्ट कुनै पनि इन्क्लुड गरिएको थिएन। अनि त्यो टाइममा चाहिँ हामीले स्कुटर हायर गऱ्यौँ। अनि लाइसेन्सहरू खासै त्यस्तो रिक्वायरमेन्ट थिएन, किनकि सानो आइल्यान्ड भएर।
अनि स्कुटर हायर गऱ्यौँ। अनि 1000 रुपियाँमा, नेपाली 1000 रुपियाँमा हामीले स्कुटरलाई लियौँ। त्यसपछि 200को मात्रै पेट्रोल युज भयो। त्यो गर्दै गर्दाखेरि हामी 7 तारिक र 8 तारिकको दिनभरि चाहिँ त्यही स्कुटरमै ट्राभल गऱ्यौँ। जाने बित्तिकै हामी काङ्का बिच हाउसमा गएर बस्यौँ। त्यसपछि स्कुटर लिने बित्तिकै हामी ट्राभल गर्नलाई केलेङ्किङ बिच हामी गयौँ। अनि त्यहाँनिर चाहिँ पार्किङको लगभग 50 रुपियाँ, नेपाली 50 रुपियाँ, बाथरुम युज गऱ्यो भने नेपाली 50 रुपियाँ, त्यसपछि टिकटका कुराहरू पनि लाग्न सक्छन्। त्यो टाइममा चाहिँ हामी केलेङ्किङ बिच सँगसँगै यो ब्रोकन बिच भन्ने एरियामा पुगेका थियौँ। अनि 1 घन्टा जस्तो, 1.5 घन्टा जस्तो टाइम लाइन लाग्छ त्यो बसेको ठाउँबाट। अनि हामी बसेको त्यो काङ्गा बिच चाहिँ त्यो स्पिड बोटको पोर्ट एरिया नजिकै हो। त्यहाँबाट लगभग हिँडेर 2-3 मिनटमा नै पुग्ने ठाउँमा बसेका थियौँ। अनि बेलुका मात्रै हामी फर्क्यौँ। त्यसपछि डिनर त्यहीँ बाहिर हामीले खायौँ। अराउन्ड लगभग 1500 जति चाहिँ हाम्रो खर्च भएको थियो डिनरमा। त्यसपछि भोलिपल्ट बिहानै हामी उठेर ब्रेकफास्ट गरेर राम्रै ठाउँमा ब्रेकफास्ट गऱ्यौँ। त्यसपछि स्नर्कलिङको लागि हामी गयौँ। अनि दुईजनाको चाहिँ स्नर्कलिङको 4500 पऱ्यो। अनि उनीहरूले त्यसमा चाहिँ मास्क, त्यसपछि लाइफ ज्याकेट, त्यसपछि पानीको व्यवस्था गरेको थियो। अराउन्ड 3वटा ठाउँ स्नर्कलिङ पोइन्टहरूमा चाहिँ हामीलाई लानुभएको थियो उहाँहरूले। 3-4वटा ठाउँमा चाहिँ हामीलाई लानुभएको थियो त्यो ठाउँमा। त्यसपछि हामी स्नर्कलिङ गरिसकेपछि फर्केर फेरि स्कुटर लिएर डायमन्ड बिच पनि हामी गयौँ। त्यसपछि बेलुकाको लगभग 3-4 बजीतिरको बोट थियो। हामी स्पिड बोट लिएर हामी फेरि ब्याक टु यता बाली आयौँ। बालीबाट हामी उबुद गयौँ। अनि लगभग ट्याक्सी चाहिँ 2000 जस्तो चाहिँ लिएको थियो हामीलाई त्यो सानुरबाट उबुदसम्म जानको लागि। अनि ट्राभल टाइम चाहिँ लगभग 1.5देखि 2 घन्टा लागेको थियो हामीलाई। खाना हामीले त्यहीँ नै युज खायौँ। लगभग 1500 जस्तो चाहिँ खर्च आएको थियो। उबुदमा हामी 2 रात बस्यौँ। अनि हामी बसेको ठाउँको नाम चाहिँ the village guest house थियो, जसमा चाहिँ ब्रेकफास्ट पनि इन्क्लुड गरिएको थियो। त्यस्तो ठुलो होइन, स्विमिङ पुल चाहिँ सानो थियो, तर स्विमिङ पुल चाहिँ खासै युज गर्ने टाइम भएन हामीसँग। ब्रेकफास्ट चाहिँ इन्क्लुडेड थियो, ठिकै थियो ब्रेकफास्ट चाहिँ। अराउन्ड 13,000देखि 14,000 चाहिँ हामीलाई त्यो टाइमलाइनमा हामीलाई खर्च पर्न आएको थियो त्यो होटलको चाहिँ 2 रातको लागि चाहिँ। त्यसपछि उबुदमा हामीले सपिङहरू गऱ्यौँ, त्यसपछि त्यहीँ इन्टरनल ट्राभलहरू गऱ्यौँ। त्यसपछि 10 तारिकमा चाहिँ हामी त्यहाँबाट उबुदबाट एयरपोर्ट ब्याक आयौँ। त्यसमा चाहिँ लगभग हामीलाई 3600 जस्तो चाहिँ खर्च भएको थियो ट्याक्सीमा। त्यो होटेलले नै प्रोभाइड गरे भएर चाहिँ लगभग 3600 जस्तो चाहिँ पर्न आएको थियो। त्यसपछि we came back to airport अनि त्यहाँबाट हामी मलेसिया कुआलालम्पुर गएका थियौँ। सो ओभरअल गर्दै गर्दाखेरि चाहिँ हामीलाई बस्दै गर्दाखेरि चाहिँ ठाउँ चाहिँ राम्रो फिल भएको चाहिँ काङ्का बिच भन्ने थियो। एकदमै निट एन्ड टाइडी, एकदम पिसफुलवाला इन्भाइरोमेन्ट थियो। अरू पनि ठिकै थिए, तर क्याटेगोरी गर्दै गर्दाखेरि चाहिँ काङ्का बिच चाहिँ राम्रो थियो। अनि यदि बाली जाँदै गर्दाखेरि चाहिँ प्राय मान्छेहरूले चाहिँ डे ट्रिप गर्छ नुसा पेनिडाको चाहिँ, we suggest एक दिन चाहिँ बस्नु होला। त्यो भइसकेपछि चाहिँ मजाले त्यो ठाउँहरू घुम्न सकिन्छ, अझै राम्ररी एक्सप्लोर गर्न सकिन्छ। सो वान डे चाहिँ हजुरले one night 2 days चाहिँ त्यहाँनिर छुट्याउनु भयो भने बेस्ट हुनसक्छ। त्यसपछि यो 3 ठाउँमा नै हामी बस्यौँ। कुटामा बस्यौँ, नुसा पेनिडामा बस्यौँ, त्यसपछि उबुदमा बस्यौँ। अनि कुटा चाहिँ ठ्याक्कै समुद्रको छेउमै भइसकेपछि सनराइजको कुराहरू, त्यहाँनिर ओसियन एक्टिभिटिजहरू चाहिँ, वाटर एक्टिभिटिजहरू चाहिँ भइरहेको थियो। So if you love to visit त्यो एरिया भने चाहिँ त्यो ठाउँमा बस्न सक्नुहुन्छ। लगभग पोखरा जस्तो भाइब चाहिँ कुटामा आउँछ। अनि नुसा पेनिडा चाहिँ आइल्यान्डवाला भयो। अनि मलाई चाहिँ मनपर्ने चाहिँ प्रायः आइल्यान्ड छ। So Nusa Penida is kind of त्यो आइल्यान्डको लागि, समुद्रको बिचमा बस्नको लागि चाहिँ त्यो ठिक हुन्छ भने उबुद चाहिँ काइन्ड अफ काठमाडौँवाला छ। अनि उबुदमा चाहिँ यो राइस को कुराहरू, के भन्छ, धानबारीका कुराहरू, त्यसपछि स्विङ गर्ने कुराहरू छ। अनि ठमेलवाला भाइब चाहिँ उबुदमा चाहिँ हामीले फिल गऱ्यौँ। सो डिपेन्ड गर्छ हजुरलाई कुन चाहिँ ठाउँ प्रिफर गर्नुहुन्छ, तर जाँदा त तिनटै ठाउँ जाँदा नै बेस्ट हुन्छ। हामी कुटामा गयौँ, त्यसपछि हामी नुसा पेनिडामा बस्यौँ, त्यसपछि हामी उबुदमा बस्यौँ।
सो ओभरअल यही नै छ। अनि ओभरअल हाम्रो खर्च त्यहाँ फ्लाइट टिकट बाहेकको होटेलका खर्चहरू गर्दै गर्दाखेरि चाहिँ अराउन्ड 50देखि 60 जस्तो चाहिँ खर्च हुन आयो। अनि नर्मली ब्रेकफास्टमा 1000देखि 1500, लन्चमा 2000देखि 2500, डिनरमा पनि 2000देखि 2500सम्मको खर्चहरू चाहिँ आउन सक्छ। सो टेन्टेटिभ त्यो अनुसारले प्लान गर्नुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ।